गर्न चाहन्छु। हिजैदेखि यो बिदाईको क्रम आज निरन्तर चलिरह्यो। सबैबाट चाहिँ एउटा पोजिटिभ सुझावहरू पाउँदा मैले आफूलाई एकदमै भाग्यमानी, गौरवान्वित चाहिँ ठानेको छु। र यो बाजुरा मैले अघि नगर स्तरीय युवा सञ्जालका साथीहरू आउँदाखेरि पनि भनेको थिएँ, मानव विकास सूचकाङ्कमा हामीले सही रिपोर्ट नदिएर हामी 77औँ स्थानमा परेको हो कि जस्तो मलाई लाग्यो। जसरी मान्छेको एउटा मानसिकता छ, एउटा मानसपटलमा यो बाजुरा अति दुर्गम, अति के अरे विकट, खानै नपुग्ने जिल्ला भन्ने खालको जुन यो हेटौँडामा चाहिँ अस्ति के भयो भने योभन्दा अघिल्लो पटक काठमाडौँ आउने क्रममा, के अरे धनगढी आउने क्रममा हामी हेटौँडा बास बस्यौँ। अनि कहाँ जाने भनेर सोध्यो कि त्यो होटलवालाको मान्छे केटोले, बाजुरा भनेको इन्डिया हो कि के हो, कहाँ हो यो बाजुरा भनेको भन्छ कि। मतलब सही सूचना हामीले सम्प्रेषण गर्न नसकेको हो कि। यो मानव विकास सूचकाङ्कमा त योभन्दा कर्णालीका धेरै जिल्लाहरू पछाडि होला जस्तो लाग्छ मलाई। म डोल्पाको सिडिओ भएर पनि बसेँ होइन, विकट छ त्यहाँ पनि धेरै। यस्तो चाहिँ इजी एक्सेस चाहिँ मोटरेबल हरेक स्थानीय तहमा पुगेको अवस्थामा यो अझै पनि मानव विकास सूचकाङ्कको चाहिँ 77औँ स्थानमा पुछारमा रहनुपर्ने पक्कै पनि होइन भनेर साथीहरूसँग मैले सेयर पनि गरेँ। बडा खुसी भए साथीहरू र युवाहरूलाई त्यही ढङ्गले अगाडि लाग्न पनि मैले सुझाव पनि दिएको थिएँ। तदनुरूप चाहिँ नि मैले सुरुमा आउँदाखेरि विषय वा प्रसङ्गले अर्को अर्थ नलागोस्, नेपाली काङ्ग्रेस समर्थित साथीहरू आउनुभएको थियो। सरले चाहिँ नि न्यायपूर्ण व्यवहार गर्नुहुनेछ भन्नेमा हामीलाई चाहिँ विश्वास लागेको छ भन्ने सन्दर्भ गर्दै गर्दा मैले के भनेको थिएँ भने, हेर म 51 र 49 हुन्छ मेरो भनेर भनेको थिएँ कि मलाई आज नेकपाको सरकार भएकै कारणले चाहिँ म सिडिओ भएको हुँ, त्यसकारण 51 उतापट्टि हुन्छ, 49 त्यतापट्टि हुन्छ भन्दाखेरि खुसी भएको थियो तिनीहरू र सबैले त्यो ढङ्गको महसुस गरेको मैले ठानेको छु। आज एउटा सुशासन प्रवाह गर्ने विषयदेखि लिएर सार्वजनिक सरोकारका विषयहरूमा विपद व्यवस्थापनलाई चाहिँ सहज तरिकाले ह्यान्डलिङ गर्ने विषयदेखि लिएर कर्णाली करिडोरमा चाहिँ सडक सञ्चालन गर्ने, यातायात सञ्चालन गर्नेदेखि विषयमा मैले कहीँ कतै त्रुटि गरेँ जस्तो मलाई लाग्दैन। जस्तै प्रकाश बहादुर शाहलाई मैले फोन गरेँ हो, हाम्रो सीमित व्यक्तिहरूसँग समन्वय भयो होला आफ्नो ठाउँमा छ। बद्री पाण्डेलाई पनि मैले नै फोन गरेँ होइन, लालबहादुर मान्यसँग त निरन्तर सम्पर्क नै थियो। कोही कसैसँग छुट्नु हुँदैन, सबैको चाहिँ यो जिल्ला हो, यो यातायात सञ्चालन बाजुराको लागि एउटा ऐतिहासिक क्षण हो भन्ने सन्दर्भलाई लिएर सबैजनाको उपस्थितिमा कार्यक्रम गर्दै गर्दा कता कता चाहिँ नि विविध कारणले 2-3 घन्टा ढिलो भयो, तथापि केही भएन। हामीले जुन मकसद लिएर त्यो कार्यक्रम आयोजना गरिएको थियो त्यसमा थोरै केही कमी कमजोरी रहे, त्यसलाई यो फोरममा नभनौँ, त्यो व्यक्तिगत विषय रहन सक्छ। तथापि बाजुरा जिल्लाले एक खालको फड्को मारेको अवस्था छ र हामीले अस्ति भर्खरै पनि जिल्ला विपद व्यवस्थापनको पछिल्लो मिटिङ गर्दै गर्दा यहाँको अवस्थाको बारेमा पनि धेरै कुराहरू छलफल भए। यहाँका बस्ती स्थानान्तरणदेखि लिएर खाद्यान्न चाहिँ सङ्कटका कुराहरू र हामीले भर्खरै कबाडीमा के अरे बिछ्याको वडा नम्बर 1 मा एउटा चाहिँ नि डिपो राख्न पर्यो खाद्यको लागि भनेर निर्णय पनि गरेर चाहिँ पठाएका छौँ र सबै पोजिटिभ हुनुहुन्छ त्यो विषयमा पनि। जस्तै बुढीनन्दाको कोल्टीमा इलाका प्रशासन कार्यालय स्थापना गर्ने भनेर यहाँबाट निर्णय सिफारिस भएर गएको अवस्था छ र उहाँले भने जस्तै तल्लो बेल्टमा पनि यदि साँच्चै आवश्यकता हो भने पहिला त के हुनु पर्यो भने आवश्यकताको पहिचान हुनु पर्यो। आवश्यकता यदि साँच्चै नै हो भने तल्लो बेल्टमा पनि इलाका प्रशासन कार्यालय स्थापना गर्न गाह्रो पर्ने विषय होइन। तर अहिलेको माग मेरो बुझाइमा तलभन्दा माथि नै देखिन्छ र त्यसमा पनि खास गरी बुढीनन्दा नगरपालिकाले जग्गासहितको भवन उपलब्ध गराउने कार्यपालिकाको निर्णय सिफारिससहित यहाँ आइसकेपछि त्यसैलाई कोट गरेर श्रीमान सचिवज्यू चाहिँ भएको छलफल अनुसार प्रोसेस अगाडि बढाएको छु। सम्भवतः ओएनएम सर्वे जतिखेर हुन्छ त्यसमा कोल्टी इलाका प्रशासन परि नै हाल्छ। र अब हामी कर्णाली करिडोरले जुन लालीघाट जितेगाडामा चाहिँ पक्की पुल निर्माण गर्दैछ, सम्भवतः एक वर्षभित्र त्यो सम्पन्न हुन्छ। यो अरू ठेक्का जस्तो अरू ठेकेदारहरू जस्तो चाहिँ त्यो भागी भागी हिँड्ने खालको निकाय नभएर एउटा गोर्खाली सेनाले हात हालेको विषयमा त्यो पुलको निर्माण काम सम्पन्न भइसकेपछि उत्तरी बेल्टका बाजुरेली जनताले पक्कै पनि मुहार फेर्नेछन्। र मैले त केसम्म पनि प्रोसेस अगाडि बढाएको थिएँ भने जसरी नेपाल खाद्य संस्थानले खाद्यान्न चाहिँ ढुवानी अनुदानमा चामल यहाँ खुवाइराखेको छ, त्यही ढङ्गले चारवटा स्थानीय तहलाई पाएक पर्ने गरेर चिनी र ग्यासमा पनि ढुवानी अनुदान मार्फत चाहिँ नि हाम्रो साल्ट ट्रेडिङको डिपो कोल्टीलाई चाहिँ नि केन्द्रबिन्दु बनाएर त्यहाँ चाहिँ स्टोर गर्ने र त्यहाँबाट वितरण गर्ने भन्ने प्रक्रिया पनि एक चरण चाहिँ अगाडि बढिसकेको अवस्था हो। र त्यसको इनिसिएसन अहिले जिल्लाले नभएर अञ्चल कार्यालय छ नि धनगढीमा, त्यसले लिनुपर्ने भावनाले यहाँहरूको त्यो प्रयत्न रहोस्। अहिले किनभने साल्ट ट्रेडिङसँग पर्याप्त मात्रामा चिनी र यो ग्यासहरू स्टक छ क्या, किनभने निजी कम्पनीहरू पनि धेरै छन् ग्यासका, उसले बजार पाइराखेको अवस्था छैन। कहिलेकाहीँ सर्टेज हुँदाखेरि ग्यास पाइँदैन भनेर मान्छेले चाहिँ अहिले घर घरमा चारवटा पाँचवटा, मेरै घरमा काठमाडौँमा चारवटा सिलिन्डर छ, त्यो चारवटा सिलिन्डर भनेको त 2 महिनाको दरले पनि 8 महिना पुग्यो नि। त्यसरी स्टोर धेरै गरेका छन्, त्यस कारण बिक्री कम भइराखेको छ। र अहिले पछिल्लो समयमा त्यतातिर पनि हाम्रो त्यो धर्मराज छन्, त्यो साल्ट ट्रेडिङको चाहिँ त्यहाँको इन्चार्ज, उसँग एक खालको छलफल अगाडि बढेर उसले चाहिँ नि जानकारी गराएको छ। यहाँहरूले थोरै मात्रै पनि थोरै प्रयत्न गर्नु भने त्यो सम्भव हुन्छ र आगामी वर्षमा त्यो टेन्डर मार्फतै ढुवानी अनुदान हुने हो। र यो मार्तडी कोल्टी सडक खण्डको जुन प्रदेश स्तरबाट चाहिँ 8 करोड रुपियाँ विनियोजन भएर आएको छ भनिएको छ, त्यो पैसा कहाँ आयो मैले चाहिँ थाहा पाउन सकिनँ स्पष्ट। त्यो कुन माध्यमबाट आउने हो, त्यो कसले खर्च गर्ने हो, अब पनि टेन्डर नभएको चाहिँ काम कहिले हुने हो, त्यो विषयमा चाहिँ म पनि आफै अनभिज्ञ रहेँ। र अलिकति ल्याप्सेस कहाँनिर छ भने पौरखी लेकमा हिउँ पऱ्यो, अब हिउँ आफै सुक्ला र गाडी चल्ला भन्ने मानसिकता यहाँ रह्यो। त्यसलाई त इमिडिएट त्यो त लाइफ लाइन हो। मैले पटक पटक प्रयत्न गरेँ, मसँग त स्रोतै छैन, साधनै छैन, मसँग मेसिन छैन, पैसा छैन। मैले हुनेलाई भने उहाँहरूले खासै चासो दिएको जस्तो मलाई लागेन। यी पोजिटिभ नेगेटिभ दुइटै पक्षको सम्मिश्रण हो भन्छु बाजुरामा। र अझै सहकार्य गर्न विकास निर्माणमा धेरै कुराहरू बाँकी छन्। र अघि जिल्ला सुरक्षा समितिले विदाई गर्दै गर्दा हाम्रो निमित्त अहिले गुल्मुपति जुन हाम्रो क्याप्चर हुनुहुन्छ नवराज भाइ, उहाँले के भन्नुभएको थियो भने लगभग 25 लाख रुपियाँ आर्मी हेडक्वार्टरबाट प्रत्येक जिल्लालाई विकास निर्माणमा चाहिँ खर्च गर्नको लागि विनियोजन गरेको रहेछ। अनि उहाँले मलाई के भन्दै हुनुहुन्थ्यो भने सर के कुन सेक्टरमा चाहिँ यो पैसा खर्च गर्ने हो, त्यसको सही आइडिया दिनु पऱ्यो भनेर भन्नुभयो। मैले चाहिँ तत्कालै अब दिमागमा अरू पनि आउँथ्यो होला, तत्कालै चाहिँ के भन्यो भने गोमुन जाने पुल छ नि त्यो नदी, त्यसमा दुईपट्टि पिलर उठाएर, पिलर चाहिँ सिमेन्टको उठाउने, त काठको फ्ल्याग राखे पनि ट्र्याक्टर चाहिँ तर्न सक्छ क्या। 25 लाखले पक्कै पुल त बन्दैन। त्यो खालको सुझाव दिएको छु। अझ त्योभन्दा बेटर केही हुनसक्छ भने यहाँहरूले पनि त्यो खालको सुझावहरू दिनुहोला। र अघि अध्यक्षजीले भने जस्तै सम्बन्ध अटुट रहनेछ, हामी नजिक छौँ, नेट इन्टरनेटको माध्यम छ, काठमाडौँ आउँदा जाँदा निरन्तर सम्पर्क संवाद भइराखोस्, भेटघाट भइराखोस्। फेरि पनि प्रमुख जिल्ला अधिकारी हुने योग्यता पुगेको मान्छे म, फेरि पनि अर्को जिल्लामा प्रयत्न गर्दा यहाँहरूको सहयोग मलाई अवश्य चाहिन्छ। यिनै कुराहरू राख्दै यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै म भनाइ अन्त गर्छु। हस्, धन्यवाद।
एकदमै